नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। नोभा इन्टरनेशनल इन्स्टिच्यूट प्रा.लि. महेन्द्रपुलले पोखरा 33 कास्कीको जन जागृती आधारभूत विद्यालयलाई 4 थान कम्प्युटर सेट सहयोग गरेको छ। क्यान महासंघ कास्कीका अध्यक्ष युवराज पौडेलको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रमको सहजकर्ता सिटी सेन्टर न्यूरोडका राम राई रहनुभएको थियो। नोभा इन्टरनेशनल इन्स्टिच्यूटका म्यानेजिङ डाइरेक्टर सवि शेरचन र कार्यक्रमका अध्यक्ष पौडेलद्वारा विद्यालयका प्रधानध्यापक राम बहादुर पुन र समाजसेवी दिल बहादुर पुनलाई कम्प्युटर सेट हस्तान्तरण गर्नुभएको हो। विगत 14 वर्ष अगाडिबाट कम्प्युटर शिक्षा लगायत जापानिज, कोरियन र अंग्रेजी भाषामा अध्ययनका लागि सेवा दिँदै आएको नोभा इन्टरनेशनल इन्स्टिच्यूट गरिब तथा जेहन्दार विद्यार्थीलाई सहयोग गर्दै समाजसेवामा र सहयोगमा आनन्द आउने बताउने डाइरेक्टर शेरचन ओम विकास तथा देउकुमारी गौचन स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष समेत भई शिक्षा क्षेत्रमा प्रोत्साहनका कार्य गरेको बताउनुभयो। प्रदान गरिएका कम्प्युटरमा कुनै प्राविधिक समस्या आएमा निशुल्क समस्या हल गरिदिने समेत बताउनुभयो। पौडेलले सरकारी विद्यालयका शिक्षकले आफूले दिएको शिक्षामा आफै विश्वास गर्न नसकी छोराछोरी निजी विद्यालयमा पठाउने गरेको बताउनुभयो। विद्यालयमा गुणस्तर हुँदाहुँदै पनि अभिभावकको हेराइमा परिवर्तन हुन नसक्ने कारणले गर्दा विद्यार्थीको संख्या र गुणस्तरमा सुधार आउन नसकेको बताउँदै पढ्ने तथा पढाउने दुवैको लागि कम्प्युटर शिक्षा अनिवार्य भएको र देशको सुशासन तथा विकासमा सूचना प्रविधिको महत्व भूमिका रहेको पौडेलले बताउनुभयो। नोभाको आफ्नै हलमा सञ्चालन गरिएको कार्यक्रम सवि शेरचनको अध्यक्षतामा भएको हो। कार्यक्रममा स्वागत मन्तव्य नोभाका कम्प्युटर प्रशिक्षक विमल राणाले गर्नुभएको थियो। कास्की जिल्ला बुद्धिचाल संघको आयोजनामा शनिबारदेखि विद्यालय स्तरीय 10औं अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिता हुँदैछ। पोखरा रंगशालाको कबड हलमा आयोजना हुने प्रतियोगिता स्विस लिगको आधारमा खेलाइनेछ। 3 दिने प्रतियोगितामा पोखराका विभिन्न विद्यालयले सहभागिता जनाउनेछन्। संघका अध्यक्ष कर्ण गुरुङका अनुसार राउन्ड रोबिनमा हुने प्रतियोगिता 8 राउन्ड चल्नेछ। 150 भन्दा बढी खेलाडी सहभागिता भएको अवस्थामा 9 राउन्ड खेलाइने उहाँले जानकारी दिनुभयो। गत वर्ष 121 जना खेलाडीको सहभागिता रहेको थियो। प्रत्येक विद्यालयले 6 जना खेलाडीलाई सहभागिताको लागि पठाउन सक्ने प्रावधान छ। 10 कक्षासम्म अध्ययनरत छात्र तथा छात्रा दुवैलाई सहभागिता गराउने पाउने बुद्धिचाल संघले बताएको छ। छात्रको तुलनामा छात्राको उपस्थिति अत्यन्त कमजोर रहेको छ। प्रतियोगितामा 12 जना छात्राको सहभागिता जनाउन सक्ने उहाँको भनाइ थियो। राउन्ड रोबिनमा हुने प्रतियोगिताले दोस्रो राउन्डदेखि जित्नेले जित्नेसँग प्रतिस्पर्धा गर्नेछ, हार्नेले हार्नेसँग प्रतिस्पर्धा गर्नेछ। हार्नेले हार्नेसँग खेल्दा जित निकाले 1 अङ्क पाउनेछ। अङ्कको आधारमा फाइनलसम्म प्रतिस्पर्धा गर्दै उपाधि समेत जित्न सक्ने उहाँले बताउनुभयो। विद्यालयले रनिङ सिल्ड जित्दा छात्रतर्फको प्रतिस्पर्धामा भने ट्रफी पाउनेछन्। 10औं स्थानसम्मको खेलाडीले पदक पाउनेछन्। छात्रतर्फ प्रथम, द्वितीय र तृतीयलाई समेत पुरस्कृत गरिनेछ। प्रतियोगिताको उद्घाटन भने गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले उद्घाटन गर्नुहुनेछ। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।